उद्घाटन सत्रका आदरणीय अध्यक्ष एवं यस समाजका अध्यक्ष श्रद्धेय सुबेदार मेजर राजकुमार गुरुङज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रा गण्डकी प्रदेशकै राष्ट्रपतिको रूपमा हामीले लिनुपर्छ गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय पृथ्वीमान गुरुङज्यू, त्यस्तै उहाँका धर्मपत्नी लक्ष्मी प्रभा गुरुङज्यू, कार्यक्रममा उपस्थित विभिन्न समाजबाट प्रतिनिधित्व गर्नुहुने विभिन्न समाजका आदरणीय अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, यो कार्यक्रमलाई अति महत्त्व दिनुहुने तथा तपाईहरूकै समाजका शिक्षा प्रेमी व्यक्तित्व टप्स बोर्डिङका प्रोप्राइटर सत्य रत्नमान गुरुङज्यू, उपस्थित यस समाजका सबै तह वर्गका विशिष्ट व्यक्तित्वहरू र पत्रकारज्यूहरू, सर्वप्रथम त म पोखरा महानगरपालिका वडा नम्बर 14 को वडा अध्यक्षको तर्फबाट आजका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय पृथ्वीमान गुरुङज्यूलाई यस कार्यक्रममा तथा पोखरा महानगरपालिका वडा नम्बर 14 मा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीले यो तपाई पोचोको परिवारले यो धर्म संस्कृतिको रक्षार्थ यो पूर्णिमाको अवसर पारेर यो जुन घाटु नृत्य कार्यक्रम जुन 5 देखि 7 दिनसम्म गर्न गइरहनु भएको छ, म वडाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस अर्थमा कि हामी हाम्रो देश रहे हाम्रो संस्कृति रहन्छ, संस्कृति रहे हामी रहन्छौँ। आज लमजुङको दुईटा गाउँबाट पोखरामा आएर र सिङ्गो विश्वले पनि चिनेको यो पोखरालाई, एकदमै प्रकृतिले दिएको यो पोखरालाई तपाईहरूको लमजुङको हाम्रो बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले यो घाटु नृत्यको माध्यमबाट आफ्नो पहिचान संस्कृतिलाई जोगाउन सफल हुनुभएको छ। हामीले धेरै कार्यक्रमहरू हेर्छौँ, चाहे तमु समाजका हेर्छौँ, चाहे पेलु समाजका हेर्छौँ, र यो घाटु नृत्य पोखरामा र नेपालमै असाध्यै प्रख्यात नृत्यको रूपमा हामीले लिएका छौँ। र तपाईँहरू अहिले जुन जुन उमेर तहमा हुनुहुन्छ र यसलाई संरक्षण सम्वर्धन गर्न र तपाईँहरूका भावी पुस्तासम्म पुर्याउनलाई पनि तपाईँहरूले विशेष योगदान गर्नुहुनेछ र आफ्ना भावी पुस्तालाई पनि यसको सिको गराउनुहुनेछ भन्ने मैले आशा एवं विश्वासको लिएको छु।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
र म वडाध्यक्षको तर्फबाट तपाईँहरूका प्रत्येक कार्यक्रमहरूलाई, म यो वडामा रहन्जेलसम्म तपाईँहरूका प्रत्येक कार्यक्रमहरूलाई असाध्यै नजिकबाट सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्दछु। मलाई आजका प्रमुख अतिथि यहाँ आउनुभएको छ र उहाँको धर्मपत्नी त घन पोखराकै चेली हुनुहुँदो रहेछ, मैले यहीँ थाहा पाएँ। र घन पोखरा म पनि एक दिन गएर बस्ने अवसर पाएँ र त्यहाँ असाध्यै रमाइलो ठाउँ, असाध्यै संस्कृतिले भरिएको ठाउँ, असाध्यै रमणीय ठाउँ रहेछ। त्यहाँका सबै बुवा आमा दाजुभाइहरू पोखरा आउनुभएको छ, विदेशमा हुनुहुन्छ र तपाईँहरू जहाँ जे जस्तो भयो भने पनि आफ्नो संस्कृतिलाई बचाइराख्नुहोस्। र म प्रदेश प्रमुख आजका प्रमुख अतिथिज्यूलाई पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले धेरै कार्यक्रमहरू यहाँ पोखरामा गरिरहनु भएको छ, 14 नम्बरमा पनि धेरै कार्यक्रम गर्नुभएको छ, यहाँका निर्माणका कार्यक्रमहरूमा पनि धेरै कामहरू गर्नुपर्छ। मैले सोधेँ, म स्थानीय चुनावको अगाडि पनि आएको थिएँ, यहाँ पछाडि पनि आएँ, यहाँ के गर्नुपर्छ भनेको मैले धेरै समाजलाई केही सहयोग गर्ने क्रममा अहिले हामीसँग स्थानीय निकायमा धेरै पैसा त हुँदैन, तैपनि मैले यहाँ के समस्या छ भनेको माथि केही समस्या छ गर्न पाए हुन्थ्यो भनेपछि अहिले 4 लाख रुपियाँ दिएको पनि उहाँहरूले काम गरेर सकिसक्नुभयो। र उहाँहरू आफैमा असाध्यै इमान्दार परिवार, गुरुङहरू परिवार भनेपछि मलाई लाग्छ गुरुङ मात्र होइन, गुरुङ परिवार, मगर परिवार असाध्यै सोझो परिवारको रूपमा मैले लिइरहेको गरेको छु र तपाईँहरूले यो आफ्नो मान मर्दनलाई अझ बचाउनु हुनेछ भन्ने पनि आशा गर्छु र तपाईँहरूका अन्य कार्यक्रमहरूमा पनि म स्थानीय लेभलबाट सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु र आजका प्रमुख अतिथिज्यू पनि यहीँ हुनुहुन्छ। उहाँहरूले मागेका गरेका योजनाहरूमा प्रदेश प्रमुखको तर्फबाट पनि आफूले सक्दो सहयोग गर्नुहुनेछ भन्ने म विशेष आग्रह पनि गर्न चाहन्छु। र आज तपाईँहरूको यो घाटु नाचका विशेष कार्यक्रमहरू भएको हुँदा हामीले बोलीलाई भन्दा पनि हाम्रो संस्कृतिलाई अगाडि बढाएर त्यसलाई रमाइलोको रूपमा लिएर अगाडि बढाउँ भन्दै म यो कार्यक्रमको तपाईँहरूको 5 दिन 7 दिनसम्म हुने कार्यक्रमहरू जुन छ यसको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्षज्यूलाई।